महिनामा फेरि पैसा पाउँछ भने पाउँछन् कि।
हेलो हेलो, हेर्नुहोस् है, यो कपिलवस्तु जिल्लाको गाउँ, यो मद्रुवा भन्ने गाउँ है। हामी गहुँ काट्न गएको खेतमा गहुँ काटेर आएको, गहुँ काटेर भ्याइयो, घर लगेर खाने हो।
5 बजी गएको 6 बजी काटेर भ्याएको।
5 बजी गएको, 6 बजी काट।
यता देखाउनु न अरे। नाम हँसिया पनि छ।
ए अँ, हँसिना लोरितै छ। गहुँ काट्न गएको, फर्केर आएको हामी। यस्तो छ है यतातिरको गाउँ। ए दिदी, गहुँ काटेर भ्याइयो
हजुर, भ्याइयो भ्याइयो। ए हँसेले प्रमाणित गर्छ।
हो?
भ्याइयो कि भ्याइएन।
ल ठिक छ त्यसो भए। अब घर गएर के गर्ने हो?
भाँडा माज्नु त होला नि,
भाँडा माझ्ने?
भात खाने भाँडा माझ्ने।
भात पकाएर आउनुभयो? अनि कमला दिदीले के गर्ने?
म गएर सुत्ने।
सुत्ने? हाँसु नाम्लो कहाँ राख्ने?
हँसिया बाटोतिर फ्याँक्ने।
बाटोतिर फ्याँकिदिने? चाहिन्न फेरि अर्कोचोटि गहुँ काट्न?
गहुँ काट्ने बेला खोज्ने फेरि।
खोजेर भेटिन्छ?
पाइन्छ।
कहाँ पाइन्छ खोजेर फेरि?
बाटामा।
यस्तो यस्तो कुरा गर्ने मेरो साथी दिदीबहिनीहरू हुनुहुन्छ गाइज। जुनु आऊ आऊ काली, ए सेती आऊ। हेर डकी डकी जुनु हो, जुनु नाम चाहिँ जुनु। आऊ आऊ
यो खरेद काटेर लाउनु पर्छ फेरि।
सानी सानी सानी। ल यस्तो छ, यस्तो यस्तो कस्तो छ यहाँ गाउँ गाउँ। ओ पाइ त्यो बोका देखाउनु लाउनु पर्यो रहेछ। होइन, यहाँ कति ठुला ठुला बोकाहरू छन् है। बोका बोका तिनवटा बोका छन्। बाबा कति ठुलो छन् हो, कति ठुला। इह इह इह, चाहियो भने सम्पर्क राख्नु होला बोकालाई। ओके ल, हामी चाहिँ अब घर पुगेको अवस्था है गाइज। Bye bye.